अनि हैन कतिपय मान्छे हुन्छ कि उनीहरुले के भन्छ भन्दा हैन मलाई कसैले नि बुझ्दैन, मेरो भावना कसैले नि बुझ्दैन, मलाई सबैले यस्तो गर्छ, माया गर्दैन भन्ने किसिमको मान्छे हुन्छन् कि हैन। जब तपाई आफूलाई बुझ्नु भएको छैन भने हैन तपाईले अरूले बुझ्दैला भनेर कसरी आशा गर्नुहुन्छ? जो मान्छेले आफूलाई बुझेको हुन्छ नि, म को हुँ, म के हुँ भन्ने, त्यो मान्छेले कहिले पनि आशा गर्दैन कि उसलाई अरूले बुझ्दियोस् भनेर के। हामीले आफूलाई नबुझ्न सकेर हो कि हामीले अरूबाट उसले मलाई बुझ्दैला, माया गर्दैला भनेर आशा गर्ने। कसैले आफूलाई बुझ्ने हो कि आफूलाई बुझेपछि कोही चाहिँदैन कि, आफूलाई बुझेपछि कोही चाहिँदैन। आफै रमाउन सिक्यो नि जब कसैको आशा हुँदैन कि। कोही पनि मान्छे तपाईलाई साथ दिनका लागि आउँदैन के। तपाईलाई साथ दिनका लागि आउला, तर त्यसमा पनि केही न केही उसले फाइदा खोजेको हुन्छ कि, केही न केही चाहेको हुन्छ कि, त्यति बिना सित्तैमा तपाई आउँदैन कि। हेर्नु नि त तपाई यो संसार घुम्नु, तपाई जसलाई पनि बोलाउँछ त तपाइलाई बसमा चढाउँछ, पैसै बसमा चढाउँछ, रेस्टुरेन्टमा जानुहुन्छ, कता जानुहुन्छ जहाँ जानुहुन्छ, सबभन्दा पहिला के चाहियो? पैसै चाहियो नि त। त्यही हो, तपाईलाई सबै कुरामा त्यही हो के, पैसा सबै कुरामा त्यही हो के, माया साया जे पनि हुन्छ नि सबैमा तपाईले डाइरेक्टली इन्डाइरेक्टली केही न केही कुरा आशा गरेकै हुन्छ कि मान्छेले, र तपाईलाई साथ दिएको हुन्छ कि। जब मान्छेले तपाईबाट केही आशा भन्ने हुँदैन नि, तपाईलाई मान्छेले छोड्छ के। यति कुरा बुझ्नुहोस्।